ब्याङ्किङ कसुरको मुद्दामा पीडित पक्षले अदालत जानु पर्दैन, पीडक जाने हो अदालत।
समय नै नराखौँ, त्यो अनादर हुनासाथ त्यसलाई कारवाहीमा गइहालौँ।
कसै पनि मान्छेलाई ब्याङ्किङ कसुर भयो भन्ने कुरा थाहा पाउने बित्तिकै मुद्दा सरकारले लिएर पक्राउ गर्ने हो, जेल हाल्ने हो, भोलि अथवा तपाईँको क्षतिपूर्ति तिराउने हो। तर त्यो क्षतिपूर्ति मैले तिर्दिनँ, मैले अन्याय गरेको छैन भन्यो भने त्यो मान्छे पो अदालत जाने हो त।
चेक दिने बित्तिकै पैसा रहन्छ भनेर उनीहरूलाई जेल हाल्यो भने यो नेपालमा धेरै त्यस्ता जेलहरू बनाउनु पर्छ।
आज जुन हामी टेबलमा बसेका छौँ, यो टेबलले भोलि आउने युवा पुस्ताको भविष्य बर्बाद पार्छ।
पैसा नभएर चेक दिनु नै गल्ती हो, होइन?
30 दिनलाई 20 दिन गर्ने कि 15 दिन गर्ने कि?
पीडित पक्षले नै यसले मेरो चेक अनादर गरेको भनेर प्रमाणित गर भन्छ क्या।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यो संसारभरि कोही देशमा पनि छैन है। जस्तो हाम्रो मुद्दा यहाँ कस्तो अप्ठ्यारो पारिएको छ भने, जस्तै पीडित पक्षले नै यसले मेरो चेक अनादर गरेको भनेर प्रमाणित गर भन्छ क्या। पीडित पक्षले पैसा उठाउने कि वकिलको खर्च तिर्ने कि अदालत जाने कि, यो गरेका कारणले गर्दाखेरि अहिले चेकका मुद्दाहरू पेन्डिङ हुनको मुख्य कारण त्यो पनि हो। अनि अहिले सचिवजीले पनि भन्नुभयो दुईटा, एउटा अनादरतिर जाने, एउटा सरकारवादीतिर जाने। संसारभरि के चलन छ भने पीडित पक्षले गएर सरकारलाई गर्नु त हामीले सरकार किन पालेका छौँ त? कर तिरेर राज्यले पालेको हो, सरकारको कामै त्यही हो। सरकारले चाहिँ पीडित पक्षको मुद्दा सुन्ने हो, उसले फैसला गर्ने हो अथवा कारवाही गर्ने हो। यो होइन भन्यो भने त्यो मान्छे बल्ल तपाईँको जो पीडक हो, जसले पीडा दिएको छ त्यो मान्छे चाहिँ अदालत गएर होइन भनेर प्रमाणित गर्नुपर्नेमा यहाँ ठ्याक्क उल्टो छ हाम्रो ब्याङ्किङ कसुरमा। अब जस्तो उदाहरणका लागि म सभापतिज्यूले मलाई चेक दिनुभएको छ, सभापतिज्यूको चेक दिएपछि सभापतिज्यूले भोलि मैले चेक इस्यु गर्न मैले पैसा दिइनँ, नदिएपछि सभापतिज्यू चाहिँ अब काठमाडौँ जिल्ला प्रहरी कार्यालय जानुहुन्छ। अब प्रहरीसँग चोइस छ, के छ भने दुईवटा छ, एउटा तपाईँ अनादरतिर गएपछि अब सभापतिज्यू व्यक्तिवादीमा जानुभयो, अब हजुरले वकिलको लाग्ने खर्च, अदालतबाट पक्राउ पुर्जी, सब कुरा ल्याउँदा ल्याउँदा बिचरा त्यो ठग देश छोडेर भाग्ने र अहिलेसम्म व्यापारीहरू अल्पत्र पर्ने मुख्य कारण त्यो छ। अनि अब सरकारवादीमा गयो भने समाएर ल्याएर हाल्यो, त्यसपछि अदालत गयो। अनि यो दुईटा परिभाषाले गर्दा ठगी भएको छ। र अहिले यहाँ हामीले लेख्नुपर्ने यो बुँदामा पनि अहिले के हो जस्तो मलाई लाग्छ भने मुख्य कुरा चाहिँ यो ब्याङ्किङ कसुरको कुरामा यो सरकार यसको पूर्ण जिम्मेवार, कसै पनि मान्छेलाई ब्याङ्किङ कसुर भयो भन्ने कुरा थाहा पाउने बित्तिकै मुद्दा सरकारले लिएर पक्राउ गर्ने हो, जेल हाल्ने हो, भोलि अथवा तपाईँको क्षतिपूर्ति तिराउने हो। तर त्यो क्षतिपूर्ति मैले तिर्दिनँ, मैले अन्याय गरेको छैन भन्यो भने त्यो मान्छे पो अदालत जाने हो त। यहाँ त बिचरा पैसा दिने मान्छे पनि अदालत जानु परेको छ। त्यो भए हुनाले अहिले चाहिँ यसमा के भएको छ भने दुईटा मान्छे मोटाउँछन् यसमा, सबभन्दा बढी सरकारी वकिल र न्यायाधीश मोटाउने हो यो। त्यो भए हुनाले यो कानुन अहिले आज जो बन्दैछ यो हामीले बनायौँ भने अब 100 वर्ष लागू होस् न, किन फेरि संशोधन गर्न नबन्ने हिसाबले होस्। त्यो भए हुनाले यो जो मुद्दा यहाँ जानेर 30 दिने कुरा अनि अपराधीलाई पनि सोध्नुपर्छ भन्ने कुरा, यस्तो कुराले चाहिँ भोलि आउने भविष्य, आज जुन हामी टेबलमा बसेका छौँ यो टेबलले भोलि आउने युवा पुस्ताको भविष्य बर्बाद पार्छ। त्यो भए हुनाले मैले के भनेर सोचिरहेको छु भने हामी सबैले यहाँ कुरा पनि भयो, यो 30 दिने म्याद यो केही पनि राख्नु पर्दैन, सिधै तपाईँको मुद्दा चलाउने र अनि स्पष्ट यो विधेयकमा अब कहाँ लेख्ने हो, प्रस्तावनामा लेख्ने हो कि या तपाईँको इन्डिङमा लेख्ने हो कि, सिधै के लेख्नु आवश्यक छ भने ब्याङ्किङ कसुरको मुद्दामा पीडित पक्षले अदालत जानु पर्दैन, पीडक जाने हो अदालत। पीडित पक्ष राज्य कहाँ जाने हो, राज्यको कामै के हो त? यदि तपाईँको मैले सभापतिज्यूले मलाई चेक दिएर मैले पैसा दिनँ भने सभापतिज्यूको त अधिकार के छ भने प्रहरीमा जाने हो नि त। अब प्रहरीले त्यो मुद्दा लिँदैन, तपाईँले आफै वकिल खर्च गरेर आफै तपाईँको लयरलाई पैसा दिएर काम गर्नु, राज्यको काम चाहिँ के हो? त्यो भएको हुनाले यसमा हामीले स्पष्ट एउटा पीडित पक्षको सिधै सरकारवादी मुद्दा हुने, यहाँ कुनै सिधै सरकारवादी मुद्दा हुने, भोलि तपाईँको पीडक पक्षले अन्याय भयो भन्ने कुरा थाहा पाएर उसलाई अदालत जाने बाटो खुला छोडिदिने, यो कुरा लेख्यौँ र यो 30 दिने म्याद हतकाट गऱ्यौँ भने हामीले भोलि फाइनेन्सियल रूपमा पनि देशले उँभोगतितिर लाग्छ। ठग, अपराधी, भ्रष्टाचारीहरू यसो न देखाएर खान खोज्नेहरू सबको पत्ता साफ हुन्छ यो कानुनले। होइन, यसमा आज लुपोल यदि हामीले खडा गऱ्यौँ भने अहिले जसरी देश चलेको छ यहाँभन्दा खत्तम हुन्छ फेरि। अहिले जानुहोस् त 18-20 हजार मुद्दा छन्, मान्छेहरू झुन्डिएर मरेको छ, पैसा दिने मान्छेहरू। अदालतमा न मुद्दा चल्छ, वकिल कार्यालयमा गयो, न्यायाधीशले आदेश नल्याएर पुलिस पक्रिँदैन, अनि बिचरा त्यो पैसा दिने कि अदालतमा गएर वकिलको पैसा तिर्ने। त्यो भए हुनाले यो कानुन आज जसरी बन्दैछ यहाँ अहिले हामी समितिमा छौँ, यसलाई स्पष्ट लेख्नुपर्छ। यहाँ कुनै अपराधीलाई संरक्षण गर्ने हिसाबले कानुनका दफाहरूमा तलमाथि नगरौँ। मेरो यति हो धारणा।
मैले सचिवजीलाई पनि यही कुरा भने हो। हस्, धन्यवाद सभापतिज्यू।
यो अनादर गर्ने जुन अहिले प्रवृत्ति बढेर गएको छ, यो प्रवृत्तिलाई कसरी नियन्त्रण गर्न सकिन्छ? अघि पनि मान्यजीहरूले कुरा राख्नु भएको छ। कडाभन्दा कडा कानुन बनाएर त्यसको पालना भएन भने पनि त्यसको कुनै अर्थ रहन्न। कानुन हामीले यस्तो कानुन बनाऊँ जो व्यवहारिक होस् र चेक अनादर गर्ने परिस्थितिको निर्माण नहोस्, त्यस दिशातर्फ ध्यान दिनु जरुरी छ। यो के तपाईँले प्रस्तुत गर्नुभएको छ नि 10 नम्बर पेजमा क ख ग घ। अब यसमा मेरो एउटा जिज्ञासा छ। कमा जस्तो 5 लाख रुपियाँ बिगो भएमा 1 महिना कैद, खमा 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भएमा 3 महिना कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भएमा 6 महिना कैद, 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्ष कैद। यो कैदपछि के हुन्छ? मेरो जिज्ञासा यति छ कि यसको अलिकति व्याख्या पाऊँ।
धारकले ब्याङ्कमा चेक पेस गरेको मितिले भनेर राखिदियो भने क्वालिफाई हुन्छ। त्यसपछि अब मान्यज्यूहरूले भने जस्तै अलिकति कडा बनाऊँ भन्दा चाहिँ 2 हप्ता अथवा 15 दिन दिने चाहनेले त्यसै बाई मिस्टेक भएको रहेछ भने गरिहाल्ला, नभए चाहिँ अब ब्याङ्क के अरे उसमा कारवाहीमा जाला भन्ने हिसाबले ठिकै हुन्छ होला जस्तो लाग्छ। 2 हप्ता जस्तो अथवा 15 दिन जस्तो गर्दा मन्त्रीले, पूर्व मन्त्रीले पेस गर्नुभयो हुनाले उहाँको केही तर्क छ भने।
धन्यवाद, धन्यवाद।
अब यसमा यो धेरै चेक दिनु अगाडि पनि अब धेरै प्रयास गर्यो होला चेक लिनै पनि हैन, त्यसपछि चेक दिने तहमा पुग्यो हैन, चेक दिएर पनि फेरि त्यहाँ सफिसियन्ट एमाउन्ट जति मौजाद हुनुपर्ने ब्याङ्कमा रहेन।
माननीय,
त्यो हुनाले यो विषयलाई अझ चुस्त दुरुस्त पारेर यो ऐन आउनुपर्छ भन्ने आशयले नै यो आएको हो। यसमा मूल विषय जो जसले त्यो रकम प्राप्त गर्नुपर्ने हो, उसले प्राप्त गर्ने कुरा चाहिँ सुनिश्चित गर्नु, त्यसलाई सघाउनु नै राज्यको पनि हामी सबै कर्तव्य हो, ब्याङ्किङ सिस्टमको पनि कर्तव्य हो। त्यस हुनाले पहिला नै उसले कति समय त यसै त्यो चेक लिनलाई बिहोरिहाल्यो, त्यसपछिको एक महिना भनेको त्यो ठुलो समय होइन। तर अघि हाम्रो मान्य भने जस्तै त्यो चेक डिपोजिट भएको ब्याङ्कमा डिपोजिट भएको मितिले एक महिना भनौँ, एक महिना भने त्यस अर्थमा है त्यसको चाहिँ प्राप्त गर्नलाई कुरा उसको लागि सबभन्दा मूल कुरो हुन्छ। केही दिन बरु म पर्खिन्थेँ दियोस् यसले भन्ने नै कुरा हुन्छ के। त्यो गइहाल्यो, मैले दिइहालेँ, कसरी प्राप्त गरौँ त्यो भन्ने नै ठुलो कुरो हुन्छ। त्यसकारण 30 दिनभित्र उसले चाहिँ फरफार गर्छ भने त खुसी नै हुन्छ। अब त्यसपछिको त झन् छँदैछ, गरेन भने फेरि कहाँ पुग्ने, अब फेरि त्यो जरिवाना सहित दिँदाखेरि पनि अब दिन्छ दिँदैन, त्यसपछि दिएन भने के गर्ने, ल जेलै राख्ने कुरा गरौँला एक महिना, ल जेल बसेर त आयो, त्यसबाट चाहिँ फेरि चाहिँ त्यो चाहिँ कसरी असुल उपर गर्ने भन्ने कुरा चाहिँ एकदम ठुलो कुरो हो। त्यसमा अलिकति हामीले चाहिँ कसरी त्यो असुल उपर गर्न सक्ने पनि परिस्थिति निर्माण गर्ने, घर घर जानाबाटै राज्यले त्यहाँ सघाउ पुर्याउनु पर्ने हो कि भन्ने कुरा गरौँ। यो एक महिना चाहिँ मलाई लाग्छ त्यो ठुलो समय होइन त्यस अर्थमा, तर डिपोजिट गरेको मितिबाट भनेर भन्नु प्रमाणित गर्ने कुरो त ब्याङ्कले यहाँ छैन भनेर लेख्ने दिने भन्ने कुरो छँदैछ भन्ने मलाई लाग्छ। त्यति थपेर यसलाई चाहिँ टुङ्गो लाउँदा मेरो विचारमा धेरै यसमा छलफल गरेको, सबै कोणबाट छलफल गरेको हिसाबले पनि मलाई त्यस्तो लाग्छ।
यो आज चाहिँ नि सिरियसली मान्यज्यूहरूबाट चाहिँ कुरा आयो। अब यसलाई समय नै नराख्ने वा समय एकचोटि चाहिँ मौका चाहिँ अब मिलापत्र गर्ने मौकाका लागि 30 दिनको समय राखिएको हो। अदालत नजाउँ काहीँ नजाउँ भन्ने चाहिँ मान्यज्यूहरूको कुरा आयो। कुनै मान्यज्यूहरूले चाहिँ समय नै नराखौँ, त्यो अनादर हुनासाथ त्यसलाई कारवाहीमा गइहालौँ भन्ने पनि कुरा आयो। अब मैले चाहिँ यसमा चाहिँ मेरो चाहिँ अब यो निर्णय त गर्नुपर्ने हुन्छ।
मैले धारणा चाहिँ के राखेँ भने 30 दिन भने पनि कहिलेदेखि 30 दिन त्यसको स्पष्ट छैन एउटा। त्यस कारणले कुन दिनदेखि 30 दिन भन्ने कुरालाई एउटा निश्चित गरेर चाहिँ 30 दिनको क्लियर गरौँ र 30 दिनलाई घटाउन सकिन्छ भने मान्यज्यूहरूलाई मैले फेरि पनि समय दिन्छु। 30 दिनलाई 20 दिन गर्ने कि 15 दिन गर्ने कि त्यो गर्ने हो भने त्यसमा पनि हामी चाहिँ छलफल गरेर निर्णय गर्न सक्छौँ।
18,000 भन्ने यहाँ चाहिँ रेकर्ड आएको छ। अहिले त यो लगभग 3,000 जति नै पुग्यो होला भन्ने पुग्यो होला, 30,000 नै पुग्यो होला भन्ने छ। यो अब अहिले एक त पैसा नभएर चेक दिनु नै गल्ती हो होइन। त्यति भएन अब चेक दिने बित्तिकै पैसा रहन्छ भनेर उनीहरूलाई जेल हाल्यो भने यो नेपालमा धेरै त्यस्ता जेलहरू बनाउनु पर्छ जो उहाँहरू बस्नको लागि। यो कोभिडका कारणले गर्दाखेरि चाहिँ अहिले अब मान्छेको सबैको आर्थिक पनि शिथिल छ, त्यो भएर कम्तीमा एक महिना चाहिँ अब चेक साट्न गएको एक महिना चाहिँ उहाँहरूलाई सुध्रिने समय दिनुपर्छ भन्ने मेरो कुरा हो।
अनि त्यसको चाहिँ श्याम ठाकुर धनुषा जिल्लाको, अर्को कुमार दाहालको छोरी जिल्ला धनुषा, दुईजनाले जे होस् उसले जग्गा दिएको रहेछ। जग्गा दिँदाखेरि दुईवटा चेक दियो, जस्तो अब एउटा 3 करोडको एउटा 4 करोडको। अब जग्गामा एसिपिआई मात्रै दियो, त्यो बिचरालाई गुड फर पेमेन्ट भन्ने थाहा थिएन होला, त्यो दिनुपर्छ भनेर, त्यो माग्नुपर्छ भनेर जग्गा पास गरिलियो। पास गरेपछि अनि त्यो त्यसको मुद्दा के अरे ऊ भनौँ न गर्दा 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 त्यो जग्गा आफ्नो कम्पनीमा प्रयोजनको लागि उसले विभिन्न कामहरू गरे। अनि तँलाई पार्टनर राख्छु, उल्टै इन्जिनियरिङ उसको कन्सल्टेन्सी पनि उसले त्यही कम्पनीले लियो, न उसले पैसा पायो आफ्नै जग्गा दिँदा दिँदा। अहिले त्यो मान्छे अब भागेर अब अत्तै पत्तै लाग्दैन। त्यसपछि उसले 3-4 महिनापछि 5 महिनापछि भयो, 5 महिना भयो, त्यसपछि 6-7 महिनापछि बल्ल मुद्दा दिए। मुद्दा दिँदाखेरि मुद्दा त उसले त्यो केटोले जित्यो, जिते पनि मान्छे छैन, फरार छ, त्यसको न खातामा पैसा छ न केही छ। अनि हुँदाखेरि अहिले कतार दुबई, पहिले कतार गएको थियो अरे, त्यसपछि दुबई, अनि अहिले फेरि कतारमा छन् भनेर पत्ता लागेको छ। यो सब चिज हेर्दाखेरि त रिस उठ्छ, दण्डै दिनुपर्छ भन्ने जस्तो लाग्छ। तथापि पनि के हो भने अहिले मुल्की संहिता ऐनले मिटर ब्याजीको जुन ल्याएछ अहिले परिस्थिति छ, अहिले जिल्लामा हेर्नुहोस्, मेरै क्षेत्रमा पनि केही नभए दिनको म जिल्ला जाँदाखेरि अब 2 दिन 3 दिनमा एउटा न एउटा केस त्यहाँ आइरहन्छ मिटर ब्याजीकै। त्यो क्यास अनि 35,000मा मेरो 10 कट्ठा जग्गा गयो भन्छ। अनि एउटाले 3 लाखमा 3 बिघा जग्गा पनि गयो, मैले 21 लाख पैसा पनि उसलाई भुक्तान गरेर पनि फिर्ता दिँदैन। किन त्यो जग्गा अहिले मूल्यवान भयो, 15 वर्ष अगाडि त्यो मूल्यवान थिएन, अनि त्यसले फिर्ता पनि गर्न, जबकि पैसा बुझिसकेपछि उसले दिनुपर्ने हो। कमिटमेन्ट लेटर पनि सिडिओ कार्यालयमा बनाउँदा दिया छैन। त्यसकारण यो कानुन त हामी बनाइदियौँ, तर यति बनाइदिएछ कि पुलिस प्रशासनदेखि लिएर हाम्रो भनौँ न जिल्ला प्रशासकहरू अथवा अन्य वकिलहरू यहाँ भन्नुभयो नि, सबैले त्यो पेसा पायो कि उहाँहरूले बिजनेस पाउनुभयो, तर रियलमा पीडितहरूले एकदम मार्कामा छ। र त्यो कारणले गर्दाखेरि सहकारी ठगी, लघुवित्त ओभर इन्डेप्टनेस र गर्दाखेरि मिटर ब्याजीले गर्दा अहिले समाजमा साधारण सरसापट्टिहरू पनि पाउन गाह्रो छ के। पहिले बिहे सादी हुँदा अलिअलि ल चलाइदिने यो गरिदिने त्यसो थियो, अथवा केही सहजता रूपले जो चाहिँ इमान जमान त्यसको बैमानी थिएन, इमान जमानको आधारमा कारोबार गर्थ्यो, त्यो चल्थ्यो। आजकल त्यो सबै ठप्प छ, किन अब कानुन आइदिएको छ, केही भयो भने हामी फस्छौँ। त्यसकारण यसलाई कानुनलाई अब 30 दिन त राखेको छ कि त अझै अलिकति थोरै दिन 15 दिन हुनसक्छ, तर दिन चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। 1 महिना पनि अब एउटा कानुनी भाषाले चाहिँ राखेको एउटा कुनै उही लजिक मिलाएर पनि राखेको ठिक हो। कारवाही चाहिँ कारवाही गर्नै पर्ने र मान्य ज्ञानेन्द्र शाहीजीले भने जस्तो यो सरकारवादी मुद्दा नै बन्नुपर्छ। किन ठगी उही ठग्यो, उही पीडित भएको छ के, उही धाको धाई। मैले त्यही हेर्छु परेसान, त्यो 2 वर्षदेखि त्यो केटा घुमिरहेछ त्यो इन्जिनियर। अनि यति छ सानो सानो एमाउन्टको त कति छ कति छ, मेरै आफ्नो परिवारको मान्छेहरूलाई 6-7 वटा चेक त्यस्तै गराएको छ, कोही आफ्नै पार्टीको सदस्यहरूले पनि गरेको छ, कोही कोहीले पनि गरेको छ। यो सब कुराहरू भन्नुभन्दा यस्तो छ, कानुन चाहिँ कडा हुनुपर्छ, सरकारवादी हुनुहुन्छ। Thank you.
लिइसकेपछि पछि यत्रो लिइसकेपछि पनि नदिनेको लागि अब भन्ने कानुनलाई के भन्नुपर्छ भने हामीले कस्तो बनाउनुपर्छ भने राज्य आफैले पीडकको सट्टामा त्यसको घर लिएको छ, जग्गा लिएको छ, कुनै श्री सम्पत्ति सुन चाँदी लिएको छ भने सरकार आफैले अदालत सदालत प्रहरी नभएर जुन जुन विभाग छ, सम्बन्धित निकाय छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।